मनै भारी भएर आयो र पैँतालादेखि चिलाएर पनि आयो क्या, त्यो कुट्ने मान्छेहरूलाई देखेर क्या। अब अशोक त एक्लै थियो होला बिचरा, कति नै 17-18 वर्ष त भयो होला। अब उनीहरू त्यहाँ भिडियो खिच्ने एकजना भइहाल्यो, कुट्ने एकजना भइहाल्यो, अर्को साइडको एकजना, उनीहरू त ग्याङ नै थियो। अब म चाहिँ यहाँ भन्छु, अशोक दर्जीको पैसा खोइ, 1000को लागि कुटाइ खानुपर्ने?
कहाँ छ होला? तर उनले त भन्दै थिए नि मैले
अशोक दर्जीले माग्छ 1000 होइन, अहिले 1 लाख रुपियाँ दिएर पठाइदिन्छु म। मलाई चाहिँ विश्वास लाग्छ नेपाल प्रहरीको र अहिलेको गृहमन्त्री सुदन गुरुङको अनि हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहको पनि, उहाँहरू पनि कलाकार हुनुहुन्छ, बालेन शाह पनि सुदन गुरुङ पनि होइन। कलाकार भएपछि अर्को कलाकारको मर्का बुझ्नु पऱ्यो, नत्र यिनीहरूलाई नसमाउने हो भने त होइन, भोलि तिमीलाई पनि पर्न सक्छ, उसलाई पर्न सक्छ, मलाई पर्न सक्छ, जसलाई पनि पर्न सक्छ।
अहिले पछिल्लो समय अशोकको भिडियोलाई लिएर धेरै कलाकारहरूले अलिकति चिन्ता व्यक्त गरिराख्नु भएको छ। यो भिडियो हेर्नुभयो, के भन्नुहुन्छ?
हेरेर हिजो लगभग लगभग 100-150वटा मिडियामा बोली पनि सकेँ मैले त। र मैले उठाएको जुन कुरा उठाइदिएको थिएँ होइन, त्यसमा धेरैले सही थाप्नु भएको रहेछ होइन। आज बिहान मैले मेसेन्जर खोलेँ, अरू बेला नि मेरो हजारौँ म्यासेज त आउने हो, किनभने फलोवर बढी छ मेरो फेसबुकमा होइन। आज मेरो विचारमा 50,000भन्दा बढी म्यासेज थियो कि हिजो मैले के कुरा उठाइदिएको थिएँ भने अशोक दर्जीले 1000 रुपियाँ सापट लिएको कुरामा यो झगडा परेको रहेछ नि त होइन, अशोक दर्जीकै भनाइअनुसार होइन। अनि अशोक दर्जी पहिलाको त्यत्रो भाइरल मान्छे, उसलाई देश विदेशमा बस्ने कैयौँ नेपालीहरूले होइन त्यहाँ करोडौँ अरबौँ सहयोग गरेको थियो त्यही बेलामा जमानामा होइन। उसले त्यो बेलामा कैयौँ स्टेज सोहरू पनि पाएको थियो देश विदेशमा, त्यो पैसा चाहिँ खै भनेर उठाइदिएको थिएँ कि मैले कुरा। अशोक दर्जी कुनै पनि त्यो ट्यापेहरूसँग, त्यो मुन्द्रेहरूसँग, त्यो गुन्डा डनहरूसँग होइन 1000 रुपियाँ सापट लिएर कुटाइ खाने मान्छे होइन नि त। उसको नाममा त मेरो विचारमा थुप्रै पैसा होला क्या, यदि अरूले खाइदिएको छैन भने। त्यो कुरा मैले हिजो उठाइदिएँ, अहिले आएर धेरैले सम्झेछन् क्या, दाइ हामीले पनि अहिले सहयोग पठाएको थियौँ भन्छ, उसले पनि दाइ हामीले यति लाख पठाएको थियौँ, दाइ हामीले त्यस्तो टिभी नै पठाइदिएको थियौँ भन्ने मान्छे आयो मेरो अशोक दर्जीको लागि।
अशोक दर्जीको लागि
कति म्यासेज छ मलाई। अनि यो कुरो मिडियाले पनि किन उठाएन भन्छु कि म। हिजो उल्टो थर्ड लटको इन्टरभ्यूमा त मेरो इन्टरभ्यू लिने पत्रकार छ झन्डैले हाना नै परेको थियो क्या। अब मलाई नाम खोला भन्छ क्या, कति न म गृहमन्त्री, कति न म प्रधानमन्त्री, कति न म पुलिसको आइजिबी जस्तो क्या। दुनियाँलाई प्रश्न छ त, अशोक दर्जी पहिलाको होइन एकदमै भाइरल, जुन बेला चन्दाको धन्दा चरममा थियो क्या, रङ्गशाला भन्थे कोहीले, कोहीले बस्ती भन्थे, कोहीले बिरामी भन्थे होइन। सुरु सुरु ताका धेरैले चन्दा पठायो नि त, अहिले त पठाउँछन्। एउटा बिरामी ल्याएर राखिदियो भने यहाँ 24 घन्टा बित्न नपाउँदा यहाँ करोडौँ पैसा उठ्छ क्या। ज्वलन्त उदाहरण अस्ति हाम्रो फुटबल खेलाडी साम्बा, उहाँलाई एउटा अप्ठ्यारो पर्दाखेरि 4 घन्टा कि 5 घन्टामा करोडौँ करोड उठेछ क्या। साम्बा त एकदम सोझो मान्छे रहेछ, उहाँले मलाई चाहिने पैसा आइसकेको छ, मलाई पुग्यो अब नपठाउनु स्टप भन्थ्यो नि त। तर यहाँ चन्दाका धन्दा गर्नेहरू त वर्षौँ खाइरहने हो क्या। अनि अशोक दर्जी त त्यो बेला पिक टाइममा थियो। अशोक दर्जी, हाम्रो सचिन परियार, सचिन परियारको नाममा नि कैयौँ मान्छे करोडपति अरबपति बने, लास्टमा सचिन परियार औषधि गर्न नपाएर मऱ्यो क्या होइन। अशोक दर्जीलाई पनि त्यो बेला धेरै सहयोग आएको थियो, त्यो पैसा खै। अनि त्यसपछि उसले त्यो बेला त्यत्रो सोहरू प्रोग्रामहरू गर्थ्यो, त्यो पैसा नै होला, किन उसको अरू के खर्च छ त। ऊ काठमाडौँ बस्दा जुन स्कुलमा पढ्थ्यो, एप्पल स्कुल यहीँ मुनि तिनकुनेको, मैले पनि चिन्छु क्या उहाँहरूलाई। मैले धुमटुको सुटिङ पनि गरेको थिएँ त्यहाँ, 8-10 दिनै गरेको थिएँ होला, फ्रीमा पढाइ हो त्यहाँ। अनि उसको खर्च केमा लाग्थ्यो त? त्यो पैसा त होला भन्ने मैले कुरा उठाइदिएको थिएँ होइन। सायद यो कुरा उठ्छ होला अब, अथवा यसलाई यत्तिकै झ्यासमिस पारिन्छ थाहा छैन होइन। अब रहेको कुरा हिजो कुटाइ खानेको त्यो 1-2 महिना अगाडिको भिडियो रहेछ होइन। जसले उसलाई कुट्या हो, जसले उसको भिडियो खिच्या हो होइन, उसलाई कारवाही गर्नु पऱ्यो, समाउनु पऱ्यो। समायो कि समाएन साँच्ची?
फरार छन् भन्ने कुरा छ।
त्यसो भए नेपाल सरकारकै यो बेइज्जत हुन्छ, नेपाल प्रहरीको बेइज्जत हुन्छ। हिजो भर्खर मैले 100-150वटा मिडियामा हाम्रो नेपाल प्रहरी भनेको वर्ल्डको टप 5 भनेर इन्टरभ्यू दिएको थिएँ। अब म पनि खतम हुने भइदिएछु। मलाई चाहिँ विश्वास लाग्छ नेपाल प्रहरीको र अहिलेको गृहमन्त्री सुदन गुरुङको अनि हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहको पनि, उहाँहरू पनि कलाकार हुनुहुन्छ, बालेन शाह पनि सुदन गुरुङ पनि होइन। कलाकार भएपछि अर्को कलाकारको मर्का बुझ्नु पऱ्यो, नत्र यिनीहरूलाई नसमाउने हो भने त होइन, भोलि तिमीलाई पनि पर्न सक्छ, उसलाई पर्न सक्छ, मलाई पर्न सक्छ, जसलाई पनि पर्न सक्छ।
त्यो भिडियो देखिराख्दाखेरि जसरी उनी निरीह बनेर होइन, निराश बनेर उनी गाला थापिरहेका छन्, यो देख्दा कस्तो लाग्छ?
एकदम दुःख लाग्यो, मनै भारी भएर आयो र पैँतालादेखि चिलाएर पनि आयो क्या, त्यो कुट्ने मान्छेहरूलाई देखेर क्या। अब अशोक त एक्लै थियो होला बिचरा, कति नै 17-18 वर्ष त भयो होला। अब उनीहरू त्यहाँ भिडियो खिच्ने एकजना भइहाल्यो, कुट्ने एकजना भइहाल्यो, अर्को साइडको एकजना, उनीहरू त ग्याङ नै थियो। ऊ निरीह भएर ऊ गरे हो क्या।
कति पीडा सहेछ दिन।
अनि पैसै दिए भए पनि लेनदेन गऱ्यो भन्दैमा लेनदेन जसको पनि हुन्छ क्या, कुटेर भिडियो खिचेर पब्लिस गरिदिने हो र प्रहरी छैन र? यदि पैसा लिएर होइन 1000 के ल 1-1 करोड लिएर नदिए भए पनि प्रहरी छ, अदालत छ होइन। अब त्यो केटाहरूलाई समाउँछ कि समाउँदैन भन्ने कुरो छ। अब यस्तो नहोस् कि त्यो केटाहरू कुनै नेताहरूको झोले नपरोस्। देख्यो यहाँ फेरि नेताहरूको झोले पऱ्यो भने समाइँदैन है फेरि, यो पहिल्यैदेखि देख्दा आइरहेको कुरा हो। पावरवाला परिदियो भने चाहिँ यो आयो गयो यतिकै हुन्छ। फेरि
कतिपय चाहिँ न्युजहरू पनि आइरहेछ, जस्तो अशोकको भिडियोलाई, त्यो जुन भिडियोलाई लिएर कतिपय अशोककै नजिकका मान्छेहरूले पनि अशोकलाई स्क्याम गरे भन्ने खालका समाचारहरू पनि आइरहेछन्।
नजिकका मान्छे मतलब
नजिकका कोही उसका नजिकका खुलेको छैन होइन, त्यस्ता खालका समाचारहरू पनि आइरहेछन् नि।
त्यो भिडियोलाई लिएर के नचाहिँदो फाइदा उठायो भन्नु चाहिँ त्यो पनि मलाई धेरै म्यासेज आएको छ। उसको अहिले एउटा कुन चाहिँ नयाँ फिल्म आउँदो रहेछ, त्यो फिल्मका मान्छेहरूले पनि हाम्रो फलानु फिल्मको कलाकारले कुटाइ खायो भन्दै फेसबुकमा हाल्यो, दाइ यो बारेमा बोलिदिनु पऱ्यो भन्ने छ कोही होइन, कोही के भन्ने छ। अनि मैले यसो हेरेँ फेसबुकतिर हुन नि हो रहेछ फेरि, फेसबुक टिकटक सबैतिर होइन हाम्रो फलानु फिल्मको कलाकारले कुटाइ खायो अरे, किन भन्नु पऱ्यो फलानु फिल्म भने यार। आवाज उठ्यो अशोक दर्जी मेरो को हो त? कोही न कोही। हिजो पनि मैले आफ्नो खर्चमा प्रेस मिट गर्दा हो क्या, यसमा आवाज उठाउनुपर्छ भनेर। हिजो मेरो सुटिङ थियो, फेरि सुटिङ छोडेर मैले डाइरेक्टर प्रड्युसरलाई भनेर मलाई 2-3 घन्टा छोडिदिनु पऱ्यो भनेर म आएर सबै मिडियाहरूलाई बोलाएर म आफैले बोलिदिएको क्या आफ्नै खर्चमा। तर कुनै पनि फिल्मवालाले होइन ठिक छ प्रचार गर्नुपर्छ आफ्नो ठाउँमा छ, प्रचार नगरी फिल्म चल्दैन होइन, तर होइन हाम्रो फलानु फिल्मको कलाकारले कुटा खायो यसमा कडाभन्दा कडा कारबाही के भनेको थियो, त्यो लाजमर्दो हुन्छ क्या होइन र। अशोक दर्जी नचिन्ने को छ र? अशोक दर्जीले कुटाइ खायो त्यसको विरोध सबले गरिरहेछ, तर फिल्मवालाहरूले होइन हाम्रो फिल्मको कलाकार भनेर फिल्मको पोस्टर राखेर यदि कसैले गरेको छ भने त्यो जतिको घटिया हरकत केही पनि होइन।
अब अशोकको लागि के गर्नुहुन्छ तपाईँ?
तिमीले पनि निकालेको त छैनौ नि, उताबाट खिचिरहेको छौ, के एङ्गल मिलाऊ है फेरि ल।
जस्तो अशोक दर्जीको न्यायको लागि,
यहाँ देखाउन नमिल्ने मान्छेहरू बसिरहनु भएको छ क्या, त्यही भएर होइन। त्यसमा त म काटिहाल्छु, मेरो क्रप हुन्छ, मेरो टेन्सन नलिउ न।
अशोकको न्यायको लागि के गर्नुहुन्छ अब कलाकारहरू?
किनभने यहाँ यस्तो गोप्य मान्छे हुनुहुन्छ कि होइन, उहाँ आउन चाहनुहुन्न, तिमीहरूलाई पनि थाहा छ होइन पर्दा पछाडि को को हुनुहुन्छ भनेर, त्यही भएर। अब अशोकको के अरे
अशोकको लागि अब तपाईँहरू कस्तो खालका आवाज, उसको न्यायको लागि के गर्नुहुन्छ?
मैले हामीले त यही आवाज उठाइदिने हो। जसरी महँगाइको विरुद्धमा आवाज उठाइरहेको थिएँ, यो नयाँ सरकार आएर नि महँगाइ बढा बढाइ, कर बढा बढाइ, जरिवाना बढा बढाइ भनेर आवाज उठाउने मै मात्र छु। कति न म चाहिँ प्रतिपक्ष सांसद जस्तो भइरहेको छु क्या। त्यो संसद भवनमा हाम्रै रगत पसिनाको कमाइ खाने, तलब भत्ता खाने, अहिले त स्वकीय सचिव पनि रे फेरि यिनीहरू केही पनि बोल्दैनन्। यिनीहरू चाहिँ तलब भत्ता खान स्वकीय सचिव राखेर होइन, गाडी सरकारी गाडी चढेर होइन फुर्ती लाउन मात्रै गएको हो कि जस्तो लाग्न थाल्यो क्या। कम्तीमा महँगाइको विरुद्ध त बोल्नु पऱ्यो नि, चाहे आफ्नै पार्टी सरकारमा किन नहोस् होइन। अनि यहाँ पनि अशोक दर्जी अब मैले गर्न सक्ने के हो र? मैले गर्न सक्ने यो भने यो आवाज उठाइदिने हो। ती साला गुन्डा ती डनहरूलाई होइन चाँडोभन्दा चाँडो पक्राउ गर्नु पऱ्यो, यिनीहरूलाई समाउनु पऱ्यो भन्ने कुरा हो होइन, त्यही हो। अनि अर्को कुरो मैले उठाइदिने कुरो, कसैले नउठाएको कुरो मैले उठाइदिएको छु। अशोक दर्जीको पहिलाको पैसा खै, एउटा हाम्रो रोज राणाजीले एउटा फिल्म बनाउनु भएको थियो, मेरो पैसा खोइ भन्ने सौगात मल्ल खेल्नु भएको थियो।
होला,
अब म चाहिँ यहाँ भन्छु अशोक दर्जीको पैसा खोइ, 1000को लागि कुटे खानुपर्ने?
कहाँ छ होला? तर उनले त भन्दै थिए नि मैले लगेको
अशोक दर्जीले माग्छ 1000 होइन, अहिले 1 लाख रुपियाँ दिएर पठाइदिन्छु म, उसलाई चाहिएको छ भने।
सहयोग,
एउटा कलाकार हो, सबले माया गरेर मान्छे हो, मैले नगरे कसलाई पो छ र छन् त सबैलाई। सचिन परियार पनि त उसलाई लुटुन्जेल युट्युबरहरू, प्रोग्राम सञ्चालकहरू सबले लुटे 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 लुटे, जब उसको नाममा पैसा आउन थाहा छोड्यो अनि फ्यालिदिए। अनि त्यसपछि हेर्न कसले पराएको थियो, मैले पराएको थियो। दुईचोटि हस्पिटल भर्ना भयो, पैसा तिर्ने थिएन, म गएर तिर्दै हो क्या। दाइ एउटा थिच्ने मोबाइल पायो भने त, थिच्ने भनेको मतलब त्यो के भन्छ त्यसलाई, एन्ड्रोइड मोबाइल चाहियो भनेर किन भनेर सोध्दा मैले यसो गीत सित सिक्थेँ के के भन्यो। भोलिपल्ट मैले कति 45-50 हजारको मोबाइल किनेर brand new mobile seal pack mobile लगेर दिएँ। सायद त्यो बिचरा सचिनले छुन नि पाएन होला क्या, कुन चाहिँले त्यसले दारू खाइदियो थाहा छैन। मैले त सबलाई गरिरहेको हुन्छु, कमाउन्जेल अरूले हेर्छन् अनि दुःख परेपछि म आउँछन् क्या जो पनि।
सायद तपाईँ मनकारी भएर होला।
खै के हो थाहा छैन। पहिला पहिला म टिकटक लाइभ आउँथेँ खुब है, पुण्य गौतमजी आउनु थाल्नुभयो लाइभमा, के रहेछ भने म पनि आएँ। अनि त्यो बेला मलाई एउटा एकदम हराउने एकजना विदेशमा एकजना गिफ्टर हुनुहुन्थ्यो क्या, अहिले उसलाई क्यान्सर लागेको रहेछ कि। अनि मलाई अस्ति फोन गर्नुभयो कि जय सर यसो यसो भयो, यसो तपाईँहरूको मिडियामा के बोलेर पैसा उठाइदिनु पऱ्यो अरे। अनि मैले फलानुजी तपाईँले गलत मान्छे छान्नुभयो, म त्यसो चन्दाको धन्दा गर्दैन, आफूले गर्न सक्ने सक्छु मात्र मैले गर्ने, म त आफूले भयो भने गर्ने हो क्या। मैले 2 लाख रुपियाँ पठाइदिएँ क्या उसले। म त त्यो 5-7 वर्ष अगाडि म लाइभमा आउँदा जोसँग म म्याच खेल्यो ऊ हराउन आउँथ्यो कि मलाई, बेइज्जती तालले हराउन आउँथ्यो कि। त्यही मान्छे अहिले विदेशमा क्यान्सर लगाएर पुरा थला परिरहेको छ। त्यस्तो बेला चाहिँ म हुन्छु क्या फेरि। त्यो बेला उसले गिफ्ट गर्ने होइन, मेरो जुन प्रतिस्पर्धी थियो उसले उसलाई बाल दिँदैन अहिले। जबसम्म गिफ्ट आउँछ ओहो हजुर काजी साहब मै साहब के के भने, अब दुःख परेपछि कोही हुँदैन, अनि दुःख परेर मलाई सम्झिन्छ। अब अशोक दर्जीको कुरा गर्ने भने उसलाई म बच्चादेखि काठमाडौँ आएदेखि चिन्छु होइन, तर त्यो बेला अशोक दर्जी भाइरल हुँदा उसलाई होइन देश विदेशबाट धेरै सहयोग आएको छ क्या। एउटा घर चाहिँ बनाएको थियो त्यो बेलामा, त्यो 7-8 लाखको घर हो, त्यो टिनले छाएको, त्यो ब्लक हुन्छ नि सिमेन्टको ब्लक, ब्लकले बनाएको घर हो, त्यो 7 लाख ल 10 लाख पैसा त्यति मात्र त उठाए होइन होला। त्यो अशोक दर्जीको नाममा ककलले उठाएको थियो। यो सरकारमा दम छ भने हाम्रो गृहमन्त्रीलाई पनि म अनुरोध गर्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि अनुरोध गर्न चाहन्छु, नेपाल प्रहरीलाई पनि अनुरोध गर्न चाहन्छु, त्यो बेलाको छानबिन गरौँ। यहाँ धेरै मान्छे निस्किन्छन्, मैले यति पठाएको थिएँ, मैले उति पठाएको थिएँ भन्ने मलाई पनि थाहा छ क्या। त्यो बेला धेरैले पठाएको थियो, खै त त्यो पैसा। यो बारेमा चाहिँ मिडियाले कुरा उठाइदिनु पऱ्यो क्या। म मात्रै कति सोध्छु भन्नु क्या, दुश्मनी लिँदा लिँदा कहिलेकाहीँ त अहिले त एक्लै हिँड्न पनि डर लाग्छ यार, कुन चाहिँले आएर पछाडिबाट हान्ने हो कि जस्तो लाग्छ क्या।
अब तपाईँलाई हिँड्न डर लागिसक्यो?
लाग्दैन त। जहिले अब तिमीहरू मिडिया आउँछ, हिजो पनि त्यत्रो 100-150वटा क्यामेरा आएको थियो, 3 लट गरेर यहाँ नअटाए हिजो A group B group C group गरेर इन्टरभ्यू दिए हिजो हामीले। अनि दुश्मनी म हुन्छु। जस्तै अब महँगाइको बारेमा नै मलाई बोल्न लाउँछ।